गत 23 र 24 भदौको जेनजी विद्रोहपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि तोकेको प्रतिनिधि सभाको चुनावका लागि चुनावी प्रक्रियाहरू धमाधम अघि बढिरहेका छन्। देश चुनावमय भइसकेको छ भने घोषित मितिमा निर्वाचन हुनेमा लगभग ढुक्क हुने अवस्था बनेको छ। निर्वाचन आयोगका अनुसार यसपटक समानुपातिक र प्रत्यक्ष दुवै निर्वाचन प्रणालीका लागि आवश्यक मतपत्र छपाई तथा प्याकिङका लागि मात्रै करिब 20 करोड रुपैयाँ खर्च हुने देखिएको छ। एक रिपोर्ट। संघीयताको मर्म अनुसार तीन तहको निर्वाचन एउटै समयमा हुनुपर्थ्यो, तर अहिले देशमा हुन लागेको प्रतिनिधि सभाको निर्वाचन आवधिक नभई पछिल्लो समय देशमा उत्पन्न भएको विशेष परिस्थितिमा हुन लागेको छ। यसकारण विधिगत समस्या देखिएका छैनन्। यसका साथै तीनै तहको निर्वाचन सम्बन्धी छुट्टा छुट्टै कानुनी व्यवस्था भएको कारण पनि प्रतिनिधि सभा ऐन अनुसार चुनाव हुने भएकोले निर्वाचनमा समस्या नआउने जानकारहरूको भनाइ छ। तर पनि निर्वाचनले आगामी नेतृत्व र देशको कार्यदिशा तय गर्ने भएकोले सामाजिक, आर्थिक र राजनैतिक सबै पक्षलाई समेटेर हेर्नुपर्ने हुन्छ। आर्थिक पक्ष पनि त्यत्तिकै टड्कारो आवश्यक छ। आर्थिक पक्ष सबल नभइकन निर्वाचन सम्भव हुँदैन। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा कुल 79 प्रकारका निर्वाचन सामग्री आवश्यक पर्ने जनाइसकेको छ। त्यसमध्ये नेपालमा उपलब्ध हुने र मुलुक बाहिरबाट आयात गर्नुपर्ने गरी दुई प्रकारका सामग्रीको निर्वाचन आयोगले लगभग जोहो समेत गरिसकेको छ। 2079 सालको चुनावमा आयोगले कोरोना भाइरसको प्रकोपका कारण मास्क, सेनिटाइजर लगायत गरी 94 सामग्रीको प्रयोग गरेको थियो। तर अब हुने निर्वाचनका लागि भने केही कम वस्तुको प्रयोग गरिने आयोगले यसअघि नै जनाइसकेको छ। यस्तै निर्वाचनमा मतपेटिका, औलामा चिन्ह लगाउने नउड्ने मसी भएको मार्कर पेन, पित्तलको स्वस्तिक चिन्ह छाप, स्ट्याम्प प्याड र स्ट्याम्प प्याड मसी, कागज, डटपेन, धागो, सियो, पिन, किला, स्ट्याप्लर, गम, लाहा, मैनबत्ती, ब्लेड, कार्बन पेपर, कैँची, निर्वाचन सम्बन्धी ऐन नियम निर्देशिका, कार्ड, कपडाको थैलो, मतदान कक्षको छेकवारा, फारम लगायत सामग्री आवश्यक पर्ने जनाएको छ। तीमध्ये पनि अधिकांश सामानहरू स्थानीय स्तरमै उपलब्ध हुने सामग्री प्रयोग गर्ने व्यवस्था आयोगले मिलाएको छ। मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज, मतपेटिका लगायतका केही सामग्री भने आवश्यक सुधार गरेर प्रयोगमा ल्याइएको आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार यसपटक समानुपातिक र प्रत्यक्ष दुवै निर्वाचन प्रणालीका लागि आवश्यक मतपत्र छपाई तथा प्याकिङमा करिब 20 करोड खर्च हुने गरेको छ। आयोगका अनुसार यसपटक समानुपातिक र प्रत्यक्ष दुवै निर्वाचन प्रणालीका लागि आवश्यक मतपत्र छपाई तथा प्याकिङमा करिब 20 करोडसम्म खर्च हुनेछ। आयोगले आवश्यक करिब 5 करोड थान कागज पहिल्यै उपलब्ध गराइसकेको हुँदा जनक शिक्षा सामग्री केन्द्रलाई छपाई र प्याकिङको मात्र भुक्तानी गरिने भएको छ। यसले आयोगलाई अघिल्लो निर्वाचनको तुलनामा लागत घटाउन सहयोग भने पुगेको छ। 2079 सालको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका क्रममा करिब 8 करोड थान मतपत्र छाप्दा 44 करोड 50 लाख खर्च भएको थियो। तर यसपटक प्रदेश सभाको निर्वाचन नहुने भएकाले मतपत्रको संख्या र खर्च दुवैमा कमी आएको हो। गत 25 पुसदेखि भक्तपुरस्थित जनक शिक्षा सामग्री केन्द्रमा सुरु भएको छपाई कार्य अन्तर्गत हालसम्म 1 करोड 20 लाख भन्दा बढी थान मतपत्र छापिसकिएको छ। निर्वाचनका लागि कुल 4 करोड 20 लाख भन्दा बढी थान मतपत्र आवश्यक पर्ने जनाइएको छ। यता जनक शिक्षा सामग्री केन्द्रले भने समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्र 2 करोड 10 लाख 50 हजार थान मतपत्र आवश्यक पर्नेमा अब केही थान मात्र छाप्न बाँकी रहेको जनाएको छ। समानुपातिक तर्फको मतपत्र छपाईका लागि आयोगले 9 माघसम्मको समयसीमा दिएको भए पनि प्याकिङ प्रक्रियामा थप समय लाग्ने देखिएकाले 10 माघसम्ममा काम सकिने केन्द्रले जनाएको छ। समानुपातिक तर्फको छपाई सम्पन्न भएपछि मात्र प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुनेछ। यसका लागि करिब 15 दिन थप समय लाग्ने अनुमान गरिएको छ। केन्द्रले 23 माघसम्ममा सबै प्रकारका मतपत्र छपाई कार्य सम्पन्न गर्ने लक्ष्य राखेको छ। छपाई सकिएसँगै 27 वा 28 माघदेखि जिल्लास्थित निर्वाचन कार्यालयहरूमा मतपत्र ढुवानी सुरु हुनेछ। ढुवानी प्रक्रियाको सम्पूर्ण सुरक्षा व्यवस्थापन तथा अनुगमन भने निर्वाचन आयोगको प्रत्यक्ष जिम्मेवारीमा रहनेछ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।